अनि त्यसपछि बल्ल एबिसी गर्दै बी वेभ जाला, अनि फेरि 1 2 3 4 5 गर्दै यसरी तल लिएर आउला भन्ने जुन मेरो इनिसियल एस्टिमेसन थियो, त्यो नभइदिएर अब चाहिँ यसले लार्जर रिकभरी स्टार्ट गरिसक्यो भन्ने कुराको चाहिँ एउटा इनिसियल स्टेजको कन्फर्मेसन चाहिँ लगभग दिइसकिएको छ। अब यो खालको प्याटर्न नभइदिएर कस्तो खालको प्याटर्न बनाउन सक्ला त भनेर भन्दाखेरि राइट now मार्केट अहिले क्लोज कहाँ भयो भनेर भन्नुहुन्छ भने 2682मा क्लोज भएको छ। र यो 2682मा क्लोज हुँदाखेरि यसको इन्ट्राडे प्याटर्न्सहरू हेऱ्यौँ भने इन्ट्राडे प्याटर्नमा के गरेको रहेछ त भनेर हामीले सरसर्ती हेर्ने प्रयास गर्ने हो भने, एक मिनट, इन्ट्राडेमा यो लो लागिसकेपछि यो फोर्थ र फिफ्थ यहीँ बनाइसक्यो, यहाँ फोर्थ बनायो, यहाँ चाहिँ फिफ्थ बनायो, ट्रङ्केटेड फिफ्थ बनायो। त भनेपछि एक्चुअलमा भन्नुहुन्छ भने ए वेभ सिद्ध्यायो कि भन्ने चाहिँ हामीले भन्न सक्छौँ। त्यसपछि 1 2 3 4 र यो 5 चल्दैछ। अब यो 5को पनि हेऱ्यौँ भने लगभग फिफ्थ वेभ एन्डिङ पोइन्टतिर चाहिँ इन्ट्राडेले इन्डिकेट गरिराखेको छ। त what can be the possible move going forward भनेर भन्ने हो भने हामीले डेली चार्ट्समा हेऱ्यौँ भने यो मिडल बोलिन्जर ब्यान्ड लाइन 2732तिर देखिएको छ। अहिले डेली बेसिसमा यसको चार्टलाई हेर्ने हो भने हिजो चाहिँ 2737 थियो, आजको लागि 2732 भइदियो भने भोलिको लागि लगभग लगभग 5 पोइन्ट तल आएर 2728 या 28को आसपास चाहिँ भइदिएला भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। भनेपछि 2730को आसपासको राउन्ड फिगरमा लिँदाखेरि 2730को आसपासबाट चाहिँ यो इनिसियल्ली जुन मैले भनेको थिएँ 5वटा वेभ जति यसले जुन गर्दैछ, मोटामोटी 2730को आसपासबाट या स्लाइटली 2700तिरैबाट पनि हुनसक्छ। 2730 नै जानुपर्छ भन्ने पनि छैन। यहाँ चाहिँ लगभग लगभग 5वटा वेभको प्याटर्न्स बनाइसकेको र लगभग लगभग फिनिसिङ लाइनमा भएको कारणले गर्दाखेरि द पोसिबली भोलि फर्स्ट आवरको मुभमेन्ट जे हुन्छ, पहिलो एक घन्टापछि चाहिँ सेकेन्ड आवरदेखि चाहिँ सेलिङ प्रेसर्सहरू आउन सक्छ र त्यो सेलिङ प्रेसर आउँदाखेरि यसले रिट्रेसमेन्ट लिनु पर्यो। अहिले हामीले एक्सपेक्ट गरिराखेको के हो भन्दाखेरि इदर यो मासतिर गइराखेको मुभलाई हामीले दुईवटा एस्पेक्ट्सबाट हेर्नु पर्यो। यदि तल कम्प्लिटली सिद्धिसकेको हो भने 1 र 2 भनेर भन्छौँ, त्यसपछि 3 भनेको राम्रै मासतिर लिएर जान्छ, 4 र 5 गर्दै इम्पल्सिभ मुभ स्टार्ट गर्छ। अब यो इम्पल्सिभ मुभ स्टार्ट गर्ने हो भने यसको प्याटर्न चाहिँ कस्तो हुनु पर्यो, 1 2 अनि 3 4 र 5 यो खालको हुनु पर्यो। अब यो खालको हुने क्रममा कसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ त भनेर भन्दाखेरि यो तल आयो एप्रोक्सिमेटली 2720 30तिर गइदियो, अनि त्यसपछि लगभग लगभग 2600को आसपास आयो, अनि 1.618 गर्दाखेरि नै लगभग लगभग 3000को लेभल हुन आउँछ। यो खालको 5वटा वेभको मुभ बनाउने भयो भने त मार्केटले अल्टिमेट बटम लाग्यो भनेर हामीले कुरा गर्न सक्यौँ। तर 5वटा मुभ नबनाएर यसले जस्ट 3 वेभ मुभ मात्रै गरिदियो। त 3 वेभ मुभ हुन्छ कि 5 वेभ मुभ हुन्छ, how can we identify भन्ने कुरामा चाहिँ एप्रोक्सिमेटली यो 2600तिर आएर मासतिर लाँदाखेरि यो चाहिँ इक्वालिटी गरिदियो हैन, 2840तिर 2830तिरबाट चाहिँ इक्वालिटी गरेर त्यहाँबाट चाहिँ aggressive turn on the down side लिन सुरु गर्यो, त्यस्तो कुनै खालको बियरिस क्यान्डलहरू बनाएर भने चाहिँ यो एबिसी मुभमेन्टै हो भनेर हामीले भन्ने हो। तर मासतिर जाँदाखेरि होल्ड गरिराख्यो, डाउन साइड मुभमेन्ट लिएन, अझै मोमेन्टम बनायो, भोल्युम टर्नओभरमा एक्सपान्सन भयो आदि इत्यादि चिजहरू भयो भने चाहिँ हामीले के सोच्ने हो त भन्दाखेरि यसले अल्टिमेटली इम्पल्स मुभ लिन सक्छ। यो एरियाबाट 2700 ए 2820 30 40 approximately whatever is the area, त्यो एरियाबाट यसले चाहिँ डाउन साइड रियाक्सन नगरिकन मासतिरपट्टिको कन्टिन्युएसन गर्यो, यो रियाक्सन नगरिकन मासतिरपट्टिको कन्टिन्युएसन गर्यो भने अल्टिमेट बटम लागिसक्यो भनेर हामीले भन्छौँ।
अब अल्टिमेट बटम लाग्न पनि सक्छ, लाग्दैन भन्ने होइन। त्यसमा चाहिँ हामीले खासै डाउट गर्ने कि नगर्ने भन्दा पनि टेक्निकल्ली ट्रेड गर्दाखेरि हामीले हेर्ने त्यही नै हो। Let's see, एउटा मुभमेन्ट मासतिर गइराखेको छ, कतै यो 2700 देखि लिएर 2730 को एरियामा त्यो मोमेन्टम म्याच्योर हुन सक्ने सम्भावना छ। त्यसपछि रिट्रेसमेन्ट आउँछ, रिट्रेसमेन्ट नआउला भन्ने कुरा होइन। मोस्ट प्रोभाब्ली भोलि अनवर्ड नै तपाईँको प्रफिट बुकिङ चाहिँ आउन सक्छ। रिट्रेसमेन्ट आउँदाखेरि अब रिट्रेसमेन्ट कुन प्रकृतिको आउँछ, रिट्रेसमेन्ट आउँदाखेरि let suppose slow रिट्रेसमेन्ट आयो, ल यहाँबाट एज अ ए बी सी गर्दै यसरी चाहिँ स्लोली आयो होइन, सानो सानो क्यान्डल्सहरू बनायो, यतैपट्टि टिक्ने गरी चाहिँ मोमेन्टम्सहरू क्रिएट गर्यो होइन, तलमाथिका स्विङ्सहरू गर्यो, समय लियो भने चाहिँ इमिडिएटली यहाँबाट फेरि एउटा मानौँ न केही नभए पनि यो सी वेभको मुभमेन्ट मासतिर आउने नै भयो। त्यसपछि के गर्छ त्यो पछिको कुरा भयो। अब यो मोमेन्टम जाँदाखेरि ओभरअल सबै इन्डिसेसले पर्फर्म गर्ने अनि त्यसपछि टर्नओभरमा एक्सपान्सन हुने आदि इत्यादि सबै कुरा गर्यो भने यहाँ पनि बेच्ने होइन रहेछ, होल्डै गर्ने हो भन्ने हो। तर यहाँ मोमेन्टम गरिसकेपछि एग्रेसिभ कुनै बियरिस क्यान्डलहरू बनाउन सुरु गर्यो, इक्वालिटीमा बनाउन सुरु गर्यो। यहाँबाट ए बी कति आउँछ त्यो हेरौँ, बी आइसकेपछि सी जाँदाखेरि इक्वालिटी गर्यो भने चाहिँ यसले चाहिँ तलपट्टिको मोमेन्टम लिन सक्छ भनेर हामीले भन्छौँ। ब्यान्ड बोलिन्जर प्रोस्पेक्ट्सबाट हामीले हेर्ने हो भने अब के हो त, यो यत्रो मुभमेन्ट आइसकेपछि यो मासतिरको ब्यान्ड पनि हेर्नुहोस् अलि मासतिर गइसक्यो होइन, तलको ब्यान्ड त अब यतैपट्टि तल खुम्चिराखेको छ, यो ब्यान्डले चाहिँ फर्किनको लागि केही समय लान्छ। त भनेपछि यो अप्पर बोलिन्जर ब्यान्ड लाइनमा ठोकिएर तलपट्टि चाहिँ राम्रो खालको सेलिङ प्रेसर्सहरू देखियो, त्यो खालको बियरिस क्यान्डल्सहरू देखियो, एग्रेसिभ टाइपको बियरिस क्यान्डल देखियो भने यो एबिसी हुन सक्छ है भनेर हामी अलर्ट भइहाल्नु पर्यो। And that can be the last भन्छ नि हाम्रो चाहिँ सेकेन्ड चान्स होइन। धेरै जसो मार्केटले सेकेन्ड चान्स, नेपालको मार्केटले धेरै पटक चाहिँ हामीलाई सेकेन्ड चान्स दिएकै छ। सेकेन्ड चान्स कहिले कहिले दिएको छ भनेर हेर्नुहुन्छ भने बिट होइन, यहाँ हेर्नुहोस्, यो 3200बाट फल भएर तल आयो 2250, लगभग लगभग 3000 पुग्यो, सेकेन्ड चान्स यहाँ दियो। त्योभन्दा पहिला यो 1800बाट, 1880बाट फल आयो, एप्रोक्सिमेटली 1200 आयो, लगभग लगभग 1750 लिएर गयो। This was the second chance. त्यसपछि लामो समय बियर मार्केटमा गयो होइन। यो यसपटक मात्रै होइन, धेरै पटक चाहिँ त्यस्तो कामहरू गरिराखेको छ। Not only यो प्रोस्पेक्ट्समा, जस्तो यहाँ तपाईँले मन्थलीमा हेर्नुभयो भने, यता पनि हेर्नुहुन्छ भने यो तल आयो, यहाँ त अब ओभियसली मास्तिरपट्टि नयाँ हाई नै बनायो, तर यतापट्टि खासै सेकेन्ड चान्स दिएको थिएन भने यो मोमेन्टममा हेर्नुहुन्छ भने पनि अहिलेको रिसेन्टली यो मोमेन्टमहरूमा हेर्नुहुन्छ भने पनि के हो त, हुन त अब यो मैले ट्रङ्केटेड फिफ्थ वेभको रूपमा लिएको छु। अल्टिमेट चाहिँ 3050मा यहाँ टप बनाएको थियो, यतापट्टि चाहिँ सेकेन्ड चान्स दिएको थियो अनि तल आयो। अब अहिले फेरि यता मास्तिरपट्टि लगभग लगभग 2830 40तिर गएर सेकेन्ड चान्स दिएर फेरि कन्टिन्युसली कन्सोलिडेसन फेजमा टार्गेट चाहिँ अलमोस्ट अचिभ भइसकेको छ। लगभग लगभग 2400को आसपास, 2440को आसपास जुन टार्गेट गर्नुपर्ने हो त्यो टार्गेट चाहिँ मोरलेस होइन, अझै पनि ठ्याक्कै 2400 नै आउँछ भन्ने हो भने त यसले जम्मा 2480सम्म मात्रै 80 पोइन्ट छोड्यो। तर एप्रोक्सिमेसन लेभलहरू हामीले भन्न सक्छौँ कि पोसिबली डाउनसाइड टार्गेट चाहिँ अलमोस्ट डन। 2480को ठाउँमा 2400 नै आइदियो भने पनि त्यो चाहिँ सिग्निफिकेन्ट डाउनसाइड होइन। तपाईँको 2200, 2100, 2000 आउन थाल्यो भने बल्ल ओहो बर्बादै हुन्छ कि भन्ने कुरा हो। त्यो सिचुएसन चाहिँ पक्कै पनि हुँदैन नै भन्ने छ। किन भन्दाखेरि मैले जुन लामो गर्न आउँछ यो लेभललाई रिटेस्ट गर्न आइसकेपछि थर्ड वेभ चाहिँ पेन्डिङै छ भनेर भने हो। तर यो सेकेन्ड वेभ आउने क्रममा it will take a lot of time, 6-7 महिनाकै टाइम लिएला भन्ने जुन मेरो एस्टिमेट थियो, यो इभेन्टले गर्दाखेरि लगभग लगभग एकै दिनको काम गरिदियो हैन। भन्न खोजेको दिन त धेरै हो, एकै दिन त होइन। मासतिरबाट चाहिँ हेर्ने हो भने हप्ताकै कुरा गर्ने हो भने 1 2 3 4 5 6 7 8, 8 हप्ता लिएको हो, त्यो भनेको 2 महिना हो। तर अझै 5-6 महिना एक्सटेन्ड गर्ला भनेर जुन एस्टिमेट थियो, टाइम वाइज चाहिँ त्यसले चाहिँ कम गरिदियो। स्टिल I am expecting कि यसबाट के हो त मोस्ट प्रोबेबल काउन्ट हैन, तल आउँदाखेरि त्यही एबिसी गरेर आउने, अनि त्यसपछि मासतिर जाँदाखेरि यहाँ जाने, अनि यहाँबाट यो तल आइदियो भने हामीले के भन्न सक्छौँ त भन्दाखेरि अब इन्ट्राडे त 5वटा वेभ सिद्धिएको जस्तो पनि देखिन्छ हैन, तर चाहिँ डेली चार्टमा हेर्दाखेरि एबिसी लगभग लगभग अब एबिसीको काउन्ट हामीले हेऱ्यौँ भने के गरिराखेको छ त, यो ए मास्तिरपट्टि बी र सी इक्वालिटीको बेसिसमा हामी जाने हो भने 2526 आसपास आउँथ्यो, लगभग लगभग त्यही एरिया चाहिँ यसले गरिदियो। त भनेपछि यसलाई एबिसी भन्ने हो भने त हामीले के भन्न सक्यौँ, एबिसिडब्लु माथिबाट कम्प्लेक्स करेक्सनमा प्राइस चाहिँ अलमोस्ट अचिभ भइसकेको, टाइममा चाहिँ अझै पनि नगरेको, सरी डब्लु एबिसिडब्लु एबिसी गर्दै एक्स अनि एबिसी गर्दै वाई। त मेरो एस्टिमेटेड प्याटर्न चाहिँ यो हो। तर एट the same time फेरि अगेन रिपिटेडली म तपाईँहरूलाई भनिराखेको छु, यदि मासतिर जाँदाखेरि यो नगरेर अहिले let's suppose यो सबै चिजलाई अहिले हामी बिर्स्यौँ, यो नगरेर यदि मासतिर यहाँ त तपाईँको एबिसी गर्दै मासतिर गयो, त्यहाँबाट एकदम एग्रेसिभ डाउनसाइड रियाक्सन लियो भने मात्रै हामीले त्यो बेला कन्क्लुड गर्ने हो। होइन भने यदि त्यो 2820 30 40 कुनै पनि एउटा एरियाबाट यसले एग्रेसिभ डाउनसाइड रियाक्सन लिएन र तपाईँको टर्नओभर एक्सपान्सनसहित कन्टिन्युएसन गर्न सुरु गर्यो भने चाहिँ यसलाई हामीले 1 2 3 भन्छौँ, 4 भन्छौँ अनि 5 गर्दै यसरी जान्छ। एप्रोक्सिमेटली 3000 लेभलसम्ममा 3 बनाउने, अनि त्यसपछि हल्का 2900 लेभलमा 4 बनाउने अनि 5 गर्ने, यहाँ गएर थर्ड वेभ सुरु भएकोमा पहिलो वेभ सिद्ध्याउने, अनि त्यसपछि फेरि ओभियसली यहाँ पुगिसकेपछि फेरि करेक्सन राम्रै आउँछ, लगभग लगभग 2800तिर आउने, लगभग 3150 3200बाट 2800तिरको करेक्सन आउने, अनि फेरि मासतिर जाने, यो क्रम त चलिरहेको छ। त्यो क्रम चल्ने कसरी चल्ने हो त भनेर भन्दाखेरि ओभियसली अब यहाँबाट हामीले हेऱ्यौँ भने even wave within the wave हुन्छ, 1 बन्यो, 2 बन्यो, 3 बन्ने क्रममा चाहिँ फेरि लगभग लगभग 1 बन्यो, लगभग लगभग 2 बन्यो, 3 गर्दै हैन। जसरी पहिला यहाँ चाहिँ के गरेको थियो, यो हेर्नुहोस्, 1 2 3 4 5 गरेर 1 बनायो, अनि एबिसी गर्दै 2 बनायो, 1 2 3 4 5 गरेर 3 बनायो, एबिसी गर्दै 4 बनायो, 1 2 3 4 5 गरेर 5 बनायो। यही हो रिपिटेटिभ फर्म। इलियट वेभमा यही खालको रिपिटेटिभ फर्म गरिराख्ने हो। त्यही रिपिटेटिभ फर्ममा चाहिँ के हो त, 1 2 3 4 5 यसरी गरेर के बनाउँछ त पहिला हैन, ओभियसली 1 2 3 4 5 गरेर समवेयर एराउन्ड 1 2 यो क्रममा हैन। यहाँ 1 बनाउँदाखेरि पनि 5वटा बनाउने भयो, यो 2 बनाउँदा 3 बनाउने भयो, यो 3मा पनि 5वटा बनाउने भयो, यो 4मा चाहिँ 3 बनाउने भयो, फेरि यो 5 जाँदाखेरि 5 बनाउँदै यो फर्ममा चाहिँ बजारले कुन वेभ लगाउँछ। यहाँसम्म के थियो, 1810बाट तपाईँको 3050सम्मको एक वेभ भयो, अनि त्यसपछि यो दोस्रो वेभ भयो, अनि 1 2 3 4 5 गरेर तेस्रो वेभ। यसरी चाहिँ यो फर्मेसन्समा यदि इम्पल्सिभ मुभ लियो भने, इम्पल्सिभ मुभ लिने कन्डिसन के त, मैले फेरि भनिसकेँ, 1 2 यहाँ लगभग लगभग 2800देखि लिएर 2830-40को एरिया जुन हो त्यो एरियामा डाउन साइड एग्रेसिभली रियाक्सन गरेन, कन्टिन्युएसन गर्यो र 3000को एरियामा लग्यो भने मात्रै हैन। Otherwise it must take resistance at the upper Bollinger band line. तर ती सबै कन्डिसन्सको लागि अगेन फेरि पहिलो कन्डिसन के हो त भनेर भन्दाखेरि यो मिडल बोलिन्जर ब्यान्ड लाइन चाहिँ ब्रेक गर्नु पर्यो। त एकपटक चाहिँ यो मिडल बोलिन्जर ब्यान्ड लाइन भन्दा पहिला पहिला नै या त्यसलाई टच गरेर रेसिस्टेन्स लिएर डाउन साइड रियाक्सन आउँछ। Down side slow reaction ABC गरेर आइदियो र यहाँबाट चाहिँ तपाईँको मासतिर बढ्न सुरु गर्यो, कुनै खालको बुलिस क्यान्डल यतातिर बनाइदेला, त्यो बनायो भने चाहिँ एन्ट्री गर्ने, कमसेकम 2800को लागि चाहिँ ट्रेड गर्ने कमसेकम हैन। 2800मा गइसकेपछि के रियाक्सन हुन्छ त्यो हेरेर मोमेन्टमहरू कस्तो बन्छ त्यो हेरेर गर्न सक्छौँ। अब टर्नओभर प्रोस्पेक्ट्सबाट हेर्नुभयो भने हिजो को टर्नओभर जुन चाहिँ सन्डेको टर्नओभर थियो, it was a significant, लगभग लगभग 9.1 billion Nepalese rupees बराबरको टर्नओभर थियो। आज चाहिँ त्यसको अलमोस्ट हाफ टर्नओभर भनौँ, हाफभन्दा अलिकति माथिको 60%को आसपास पनि भएको छैन होला, 55%को मात्रै टर्नओभर भएको छ। मार्केट डिस्पाइट 2.23% बढ्दाखेरि पनि turnover is not so much convincing हैन, त्यो चाहिँ छैन। केही नभए पनि लगभग लगभग 7-8 बिलियन बराबरको टर्नओभर हुनुपर्थ्यो। People are skeptical, people don't want to sell here र माथिल्लो लेभलमा चाहिँ पोसिबली एउटा चाहिँ प्रफिट बुकिङको चिज चाहिँ आउन सक्ने सम्भावना प्रबल छ र त्यो बुकिङलाई एब्जर्ब गरेर स्लो टाइपको प्रफिट बुकिङ भयो, बिस्तारै बिस्तारै भयो, तलपट्टि खाँदै खाँदै जान सुरु गरेर यहाँ कुनै candlestick bullish candlestick formation बन्यो भने we can say that लगभग लगभग 2800सम्म लान सक्छ। यो ट्रेड चाहिँ हामीले गर्छौँ। यहाँ पुगिसकेपछि रिएनालाइसिस गर्छौँ, त्यसपछि बजार तल आउन खोज्छ कि मासतिर नै जाने खालको टेन्डेन्सी गर्छ, त्यसपछि चाहिँ फाइनल डिसिजन लिन्छौँ। एज अ प्रेफरेन्स काउन्टको रूपमा मैले के भनेको छु, यही हो, एज अ प्रेफरेन्स काउन्टको रूपमा एबिसी फेरि एबिसी गरेर यो तरिकाले चाहिँ बजार तल आउन सक्छ भन्ने एउटा एक्सपेक्टेसन हो। अल्टरनेटिभमा चाहिँ 1 2 3 4 5 गर्दै फर्स्ट बनाउने, सेकेन्ड बनाउने अनि थर्ड फोर्थ फिफ्थ गर्दै कन्टिन्युसली बुल मार्केट नै ट्रिगर हुने हैन, त्यो खालको चिजहरू रहन सक्छ। ब्याङ्किङलाई यदि हामीले हेऱ्यौँ भने ब्याङ्किङलाई पनि हेर्छौँ भने लगभग लगभग त्यही नै हो। यो चाहिँ ए बी र सी गर्दै यहाँ आयो। सेम नेप्सेको प्रेफरेन्स अनुसार हेर्ने हो भने ए बी र सी गर्दै यता जाला, फेरि एबिसी गर्दै फेरि यही लेभलमा, यिनै लेभलमा, यसैको आसपासको लेभलमा आएर अनि मात्रै बुल मार्केट ट्रिगर हुन सक्ने सम्भावना।
त्यो अब नेप्सेको अल्टरनेटिभ मैले जुन भनेको छु, यो भयो भने ब्याङ्किङलाई त्यही अनुसार बुझ्नुहोस्। अरू सबै इन्डिसेसको कुरा गर्दाखेरि अल्टरनेटिभ अनुसार चल्यो भने अल्टरनेटिभ अनुसार नै बुझ्नुहोस्। अहिले म प्रेफरेन्स अनुसार भनिराखेको छु। प्रेफरेन्स अनुसार हो भने कमर्सियल ब्याङ्कको यो हो, अल्टरनेटिभ हो भने नेप्सेकै जस्तै मुभमेन्ट त्यसले क्रिएट गर्छ। अब त्यसपछि आयो तपाईँको डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि प्याटर्न सबै पहिला इम्पल्स बनाउने भन्ने जुन कुराहरू थियो, यो अहिलेको इभेन्टले इम्पल्सलाई चाहिँ एउटा अल्टर गरेर यसमा पनि एबिसी क्रिएट गर्यो। अब मासतिर एबिसी क्रिएट गर्ने अनि फेरि तलपट्टि एबिसी नै आउने हैन, यो खालको प्याटर्न बनाउन सक्यो। भने फाइनान्समा हामी हेर्छौँ भने फाइनान्समा लामो समयदेखि मैले एउटा भनिराखेको थिएँ कि यो टप लगाइसकेपछि स्पेसिफिकली यतापट्टि ट्रङ्केटेड टप लगाएर तल जुन यो आउने क्रम हो, अब यसमा चाहिँ प्याटर्न्सहरू स्लोली तलमाथि चाहिँ अब डेभलप भइराखेका छन्। त फेरि यसले हुनसक्छ, केही साथीभाइहरूको इच्छा पनि फुलफिल भइदियो होला हैन। यो बिचमा चाहिँ हामीले 15 मिनटको चार्टले गर्दाखेरि यो चाहिँ हामीले मेनुपुलेट गर्न पाउँथ्यौँ, पाएनौँ भनेर चाहिँ सेभेनमा गएर धम्की सम्की दिएर पनि साथीहरूले चाहिँ आफ्नो कुरा मनाइ छाड्नुभयो। त possibly whatever is the situation, जेसुकै भन्दै जानुहोस्, this is all है। यहाँभन्दा अझै अलिकति मास्तिर एक्सटेन्ड गएर ती 3100 लगिदिने हो कि के हो, doesn't matter, the ultimate it will fall down, although slow and steady affair. यो हाई या यो हाई चाहिँ फाइनान्स कम्पनीले एकदमै एज अ इन्डेक्सले हैन, इभन मैले बुलै हुने केसमा पनि हैन, मार्केटको पुरा सिनेरियो नै बुलमा टर्न हुने केसमा, कस्तो खालको टर्नमा, यो केसमा पनि यो यहाँ जाँदासम्म फाइनान्सले कुनै नयाँ हाई साई ब्रेक गर्दैन। तल आउँदाखेरि उल्टा अहिले लगाएको लो पनि ब्रेक गर्न सक्ने सम्भावना छ यो तल आउँदाखेरि। त त्यो चाहिँ चान्सेस चाहिँ मैले भनेको छु। तर अहिलेको लागि चाहिँ फाइनान्स कम्पनीजहरू एउटा अब यहीँबाट हामीले पर्सेन्टेज क्यालकुलेट गऱ्यौँ भने चाहिँ करेन्ट रेटबाट पनि हामी गर्छौँ भने लगभग 17, 18, 20%को आसपासै, 20-22%को आसपासै तपाईँको मुभमेन्टहरू हुनसक्छ करेन्ट लेभलबाट गर्दाखेरि पनि। त भनेपछि राम्रो एउटा मुभमेन्टहरू यसले दिन्छ नै, तर चाहिँ अल्टिमेट स्ट्रक्चरमा चाहिँ तलपट्टि आउन सक्ने सम्भावना छ। माइक्रो फाइनान्सको हामीले हेर्छौँ भने माइक्रो फाइनान्समा अब अलिकति प्याटर्न चाहिँ यसको प्रब्लमेटिक छ। त्यो के हो, डेली चार्टबाट हेर्दा एबिसी यहाँ डब्लु बनायो, यहाँ एक्स बनायो। अब तल आएको चाहिँ पोसिबली फेरि कतै अगेन बी यो खालको त हुने होइन भन्ने चाहिँ देखिन्छ। अब यहाँ नेदर अब यसलाई 1 2 3 4 5 भने मात्रै हो। 5मा मोस्ट पोसिबली यो थर्ड वेभ जुन हामीले भनेका छौँ त्यो चाहिँ सानो देखिन्छ। यो थर्ड वेभ सानो देखिएको हुनाले यो ठुलो छ भनेपछि त्यो हुँदैन। एबिसी एबिसी गर्ने क्रममा नै अलिकति स्लाइटली मास्तिर लिएर गयो भने चाहिँ फेरि सी चाहिँ फेरि तल आउने 1 2 3 4 5 गर्दै यो खालको मुभमेन्टहरू गर्न सक्छ कि। टु अर्ली टु से, ठुला ठुला स्विङ मुभमेन्टहरू पनि हुन सक्छ। प्रेफरेन्स काउन्ट अनुसार नेप्सेको मैले जुन देखाएँ त्यसमा चाहिँ यो खालको गर्न सक्ने सम्भावना बढी छ भनेर भन्छु मैले। फाइनान्स पछि नन लाइफमा नन लाइफमा I still have a doubt, यो मुभमेन्ट चाहिँ डाउन साइड इम्पल्सको रूपमा चाहिँ काम गर्न सक्छ कि भन्ने मलाई लागिराखेको छ। त्यो हो भने स्लाइटली यहाँबाट अझै पनि यो एरियातिर कतै जाला अनि फेरि यी एरियाजहरूमा रिटेस्ट गर्न आउने अनि बल्ल यतातिर प्याटर्नहरू सिद्ध्याउन सक्ने हैन, त्यो सम्भावना चाहिँ ओपन छ। भने लाइफमा हेर्नुहुन्छ भने लाइफमा चाहिँ एबिसी यसले कम्प्लिसन लगभग लगभग गरेको देखिन्छ। अब नेप्सेको प्रेफरेन्स अनुसार जाने हो भने के हो त, स्लाइटली एबिसी यतापट्टि अनि फेरि एबिसी यो प्याटर्न यो गरेर कम्प्लिट गर्ने नेप्सेको प्रेफरेन्स अनुसार काउन्ट गर्दाखेरि। अब आयो हाइड्रो। हाइड्रोतिर हामीले हेऱ्यौँ भने यो बी वेभ यता थियो भने यो फेरि अहिले एबिसी नै छ, इम्पल्स चाहिँ फेरि क्रिएट गरेको छैन। यसलाई सेकेन्डको यतापट्टि फर्स्ट मानेर फेरि यसलाई एबिसी प्याटर्नको रूपमा यसलाई हामीले हेर्ने हो भने अगेन यसलाई बी वेभ मान्दाखेरि यहाँ पाँचवटा वेभ चाहिँ अझै पनि पुगेको 1 2 1 2 3 4 5 3 4 र 5, यो पाँचवटा वेभ चाहिँ यसरी यहाँ तल पाँचवटा वेभ पुगेको जस्तो देखिन्छ। सुरुको इनिसियल 1 2, फेरि 1 2 3 4 5 3 थर्ड वेभ, यो फोर्थ र यो फिफ्थ वेभ। अब फिफ्थ वेभ एक्सटेन्डेड वान भनेर हामीले भन्छौँ, थर्ड पनि एक्सटेन्ड भयो, फिफ्थ पनि एक्सटेन्ड भयो। त्यो केसमा चाहिँ पाँचवटा वेभ तलपट्टि कम्प्लिट गरिसकेपछि अगेन एबी र सी अनि फेरि 1 2 3 4 5 एज अ नेप्सेकै प्रेफरेन्स काउन्ट अनुसार हेर्ने हो भने यो खालको ट्रेन्ड हुन सक्छ। अगेन मैले रिपिटेडली भनिराखेको छु, नेप्सेको अल्टरनेटिभ काउन्ट हुने भयो भने बाँकी सबैलाई यहाँ चाहिँ बटम लागिसक्यो हैन। त्यसपछि चाहिँ मार्केटले सबैले बुलिस मुभमेन्टहरू स्टार्ट गरे। किन भन्दाखेरि यदि बटम लागेको हो भने आउनेवाला मुभमेन्ट चाहिँ it's a third wave movement हुने हो, यसमा कुनै इन्डिसेसले पार्टिसिपेट नगर्ला भनेर नचिताए हुन्छ। अब एकाध चाहिँ साह्रै नै प्रब्लमेटिक भएको सेक्टर भएछ भने त्यसले डिले चाहिँ गर्ला, तर अल्टिमेट पार्टिसिपेसन गर्छ। यदि यो र्यालीमा पार्टिसिपेसन गर्न सकेन भने यो फल आएर यो जाँदाखेरि फेरि पार्टिसिपेसन मजाले गर्छ हैन। त यो अल्टरनेटिभ हुने भएछ भने अहिले मैले जति पनि तपाईँहरूलाई भनिराखेको छु एज ए प्रेफरेन्स काउन्ट अनुसार कसले के के गर्ला भन्ने कुराहरू मात्रै हो। हाइड्रोपछि होटलको कुरा आयो। ओके, होटलमा मैले पहिला पनि भनिराखेको थिएँ यो पुरै प्याटर्न चाहिँ एज अ फोर्थ वेभको रूपमा नै यसले काम गरिराखेको छ। इन्टरमिडिएट डिग्रीको फोर्थ वेभ, यसलाई ब्रेक गरेपछि ट्रायङ्गुलर प्याटर्न चाहिँ त्यसै पनि इन्भ्यालिड भइसक्यो। अब यहाँ बी वेभ गरिसकेपछि पोसिबली 1 2 3 4 र 5 यो इम्पल्स हुनुपर्ने हो। त सायद यसले चाहिँ केही एक्टिभिटिजहरू हल्का यहाँबाट तल लिएर आउने, फेरि यता गर्ने अनि यसको रिटेस्ट गर्न आउने हैन। यो रिटेस्ट गरिसकेपछि बल्ल तपाईँको यो खालको फिफ्थ वेभ, यो पुरा कन्सोलिडेसन लङ प्याटर्नमा हामीले हेर्ने हो भने यहाँसम्म इन्टरमिडिएटको थर्ड सिद्धियो, इन्टरमिडिएटको फोर्थ वेभको कन्सोलिडेसन अनि एउटा फिफ्थ वेभ फाइनल वेभ चाहिँ यसको पेन्डिङ नै छ। Whatever is the situations, यो एउटा स्विङ हाई बनाएपछि बल्ल यसले चाहिँ लार्जर करेक्सन्सको बाटोहरू समात्न सक्छ, त्यसपछि मात्रै हैन यी खालका ठुला करेक्सन्सहरू समात्न सक्छ। भने अब आयो तपाईँको अदर्स।
यो लेभललाई चाहिँ रिटेस्ट गर्न आउन सक्छ। समवेयर एराउन्ड यो खालको प्याटर्न हो। यहाँ बिचमा चाहिँ तलमाथि तलमाथि स्विङ होलान्। अब त्यसलाई चाहिँ कस्तो खालको हुन्छ, सिधा रेखा हुन्छ त हुँदैन है। त्यो चाहिँ अरू प्याटर्न्सहरूमा पनि मैले यसरी तल डाउन साइड भनेको छु भने सिधा रेखा होइन, बिचबिचमा टाइम लिने तलमाथि स्विङ्सहरू मजाले हुन्छन्। त्यो हिसाबले गर्ला जस्तो देखिन्छ भने, म्यानुफ्याक्चरिङमा तपाईँले हेर्नुहुन्छ भने it is possible ABC corrections यहाँ भइसक्यो। नेप्सेको प्रेफरेन्स अनुसार नै हेर्ने हो भने यसको पनि लगभग लगभग त्यही नै चाल हुनसक्छ गर्दै मास्तिरपट्टि फेरि एक्स बनाउन गयो, तल आउँदाखेरि obviously not in a straight way, as a zigzag करेक्सनकै रूपमा यो खालको प्याटर्न्सहरू म्यानुफ्याक्चरिङले क्रिएट गर्न सक्यो। अब आयो तपाईँको इन्भेस्टमेन्ट। यो म डिटेलमा तपाईँहरूको त्यो जुन पहिला मैले चार्टमा सबै लेबलिङ गरेको चार्ट थियो, त्यो चार्ट अहिले नचलेर मैले अर्को चार्ट प्याटर्नबाट गरेको छु। त्यसको फेरि डिटेलिङमा म अर्को सेसनमा, त पर्सि आउने सेसनमा चाहिँ म तपाईँहरूलाई कभर गरिदिउँला। इन्भेस्टमेन्टको यो पुरै फोर्थ वेभ नै हुनुपर्छ भनेर मैले भनेको थिएँ। अब यो फोर्थ वेभ हुने क्रममा के होला त, यसको पनि लगभग लगभग अलिक कम्प्लेक्स टाइपको करेक्सन हैन गर्दै फेरि यिनै लेभलमा रिटेस्ट गर्ने अनि एउटा फाइनल फिफ्थ वेभ त यसको पेन्डिङ नै छ भनेर मैले पहिला पनि भनिराखेको यही खालको प्याटर्न्सहरू इन्भेस्टमेन्टको हुनसक्छ भने अब लास्ट रह्यो तपाईँको ट्रेडिङमा। धेरै अब यसमा केही पनि छैन भन्नु, सिङ्गल एउटा स्टक्सले मोबिलाइज गरिराख्ने भएको हुनाले अझ स्टिल हुनसक्छ यो खालको प्याटर्न्सहरू हैन। यो बनाएर त्यसपछि मात्रै मास्तिर जाने भए, now this onward मात्रै हैन, त्यसपछि मात्रै। अब त्यो के गर्छ कसो गर्छ, धेरै इलिक्विड छ, यहाँ ठोकिएर यहीँ तल इमिडिएटली आउँछ, यहीँबाट सपोर्ट लिएला या त्यो खस्न सुरु गरेपछि अझै तल खस्ला, we really can't say properly, किन भन्दा इलिक्विड छ। यो सबै इन्डिसेसहरूको बारेमा आजलाई यति नै गरौँ सेसन। तपाईँहरूको कुनै प्रश्न छ भने प्लिज ह्यान्ड रेज गर्नुहोस्। हामी चाहिँ अघिल्लो 10 मिनट चाहिँ प्रश्नोत्तर गर्छौँ, त्यसपछि चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद। ह्यान्ड रेज गर्न सक्नुहुन्छ है तपाईँहरूले। न कोही बोल्न चाहनुहुन्छ भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ह्यान्ड रेजिङ चाहिँ कसैले पनि गर्नुभएको छैन, सायद तपाईँहरू बोल्नै नचाहेर हो कि, तैपनि मैले अनम्युट गरेर बोल्ने मौका दिएँ, प्लिज भन्नुहोस्।
हजुर, म पाल्पाबाट।
हजुर।
म जीवन गर्नु सम्भावना चाहिँ अझ एउटा स्विङ चाहिँ माथि जाला र त्यहाँबाट
नै स्विङ माथि त मैले भनिसकेँ नि अहिले।
सम्भावना चाहिँ एउटा स्विङ चाहिँ हामी।
तपाईँलाई के भने अहिले भर्खरै दिएको कन्क्लुजन के हो भनेर भन्दाखेरि अझै अलिक क्लियर चार्ट चाहिँ म देखाइदिन्छु है तपाईँलाई। ओके, सम्भावना के भनेर भने भन्दाखेरि यो अलिकति मासतिर होइन, 2700, 2720, 30, whatever is the area, त्यसपछि 2600 आसपासको एरिया अनि लगभग लगभग 2800, 2820, 30 एरिया।
यो खालको स्विङको सम्भावना छ। अनि त्यसपछि यहाँ गएर एग्रेसिभ डाउन क्यान्डल बनायो भने यतापट्टि थाहा पाइन्छ, बियरिस क्यान्डल बनायो, राम्रै तरिकाको रिभर्सल टाइपको क्यान्डल बनायो भने ठ्याक्कै यो इक्वल गरेर यहाँसम्मको र्याली, यहाँसम्मको रिट्रेसमेन्ट, यहाँसम्मको र्याली बराबर गरेर यहाँबाट candle stick down side bearish candle बनाउन सुरु गर्यो भने त्यसपछि यो मोमेन्टले
हस्, हस्, thank you.
हैन यो खालको मोमेन्टमहरू क्रिएट गर्न सक्छ। यो भनेको मजाले समय लिने मोमेन्ट हो। At the earliest November and त्यो भनेको त्यति छिटो नगर्ला नै भन्छु मैले, and the most possible time मार्चमा हैन यहाँसम्म आउने अनि त्यसपछि मात्रै बुल मार्केटहरू स्टार्ट हुने। अब बुल मार्केटमा मैले भनिसकेँ विकली चार्टबाट हेर्नुभयो भने के हो त, मास्तिर लिएर गएर तलपट्टि सेकेन्ड वेभ बनाउन आउने अनि 1 2 3 4 5 गर्दै थर्ड वेभ बनाउने, यो कन्टिन्युएसन रहन्छ। तर यो सेकेन्ड वेभ बनाउनलाई नै टाइम लिन सक्छ। यदि यसले अघिल्लो मार्चसम्मको टाइम हो र यतापट्टि कुनै खालको बजार अब मासतिर जाँदैन है भन्ने खालको सङ्केत हामीले पायौँ भने we should exit the market. यसलाई हामीले एज अ सेकेन्ड चान्सको रूपमा चाहिँ हामीले लिन्छौँ, त्यसपछि 6-7 महिना वेट गर्छौँ अनि बल्ल चाहिँ एन्टर गर्छौँ। अब यहाँ अर्को राम्रो पक्ष, सकारात्मक पक्ष के छ भनेर तपाईँले हेर्नुहुन्छ भने एक्ज्याक्टली लोवर बोलिन्जर ब्यान्ड लाइनमा सपोर्ट लिएको छ, मिडल बोलिन्जर ब्यान्ड लाइन यहाँ चाहिँ अहिलेसम्म कटेको छैन, केही यहाँ रियाक्सन त पक्कै पनि हुन्छ। यो अप्पर बोलिङ्गर ब्यान्ड लाइनलाई ब्रेक गरेर गयो भने मात्रै विकली प्रोस्पेक्ट्सबाट मार्केट चाहिँ बुल भयो, त्यो नगर्दासम्म विकली प्रोस्पेक्ट्सबाट मार्केट बुल भएन। स्टिल मैले देखेको यो हाईको आसपास जुन लेभल हो त्यही 2800देखि लिएर 2830-40को लेभल, that's all हैन। त्यहाँबाट चाहिँ एउटा स्विङ तल आउन सक्छ भन्ने कुरा हो। तर एब्सोल्युट टर्ममा मैले तल आउनै पर्छ भनेर त्यो भनेको छैन। It all depends कि मार्केटको पाथ कस्तो हुन्छ। यहाँबाट तल आएर मासतिर जाने क्रममा यहाँ चाहिँ कुनै पनि तल आउने सङ्केत देखिँदैन र अझै मासतिर मासतिर लान्छ भने त्यसपछि यो पाथ हुन सक्छ। त्यो गरिदिएन अनि तपाईँको रिकभरी 2800देखि 2830-40बाट चाहिँ एग्रेसिभ डाउन साइड तल क्यान्डल हालिदियो भने त्यसको पाथ चाहिँ यो खालको होइन। यो लाइन अलि मोटो गरेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ यो वाला पाथ चाहिँ क्रिएट गर्न सक्छ है।
धन्यवाद विष्णु सर। के अरे, अहिले चाहिँ म चाहिँ इन्सुरेन्समा चाहिँ थिएँ।
नन लाइफले अहिले छिट्टै पर्फर्म गर्दैन, अझै अलिकति टाइम लाग्छ नन लाइफले।
एकदमै।
तर अलि अलि मासतिर योभन्दा करेन्ट रेटभन्दा अलिकति मासतिर लगिदिन सक्ला, त्यो पनि अलिकति डाउटफुल नै छ।
म
नन लाइफको हेर्नुभयो भने फोर्थ वेभ हुन सक्ने सम्भावना देख्छु मैले। अब फोर्थ वेभ हो भने यो धेरै मासतिर जाँदैन, यहाँबाट फेरि तल यसलाई रिटेस्ट गर्ने गरी अलिकति तल चाहिँ आउन सक्छ होइन।
के भयो, आज बढो हिजो बढो भनेर गर्नु परेन, पैसा दिनु पर्दैन।
त्यो सम्भावना चाहिँ हुन्छ। ल प्लिज प्लिज अरू कोही साथीहरू हुनुहुन्छ ह्यान्ड रेज गर्नुहोस् या फेरि माइक।
विष्णु सर, विष्णु सर नमस्कार।
नमस्कार जितेन्द्रजी, हजुर।
सर, हजुरले चाहिँ दुईटा सिनारियो दिनुभयो, एउटा प्रिफरेन्स एउटा अल्टरनेट। दुइटैमा चाहिँ अब यो सेकेन्ड एउटामा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको अवस्था र एउटा चाहिँ अहिले डबल करेक्सन गर्यो भने बाँकी रहेको अवस्था भन्नुभयो सरले।
हो हो हो।
अनि मैले चाहिँ एउटा जिज्ञासा चाहिँ यो अहिलेको करेक्सन जुन छ नि त्यसलाई चाहिँ फोर्थ वेभ नै ओभरअल सबै चाहिँ यो थर्ड वेभ कम्प्लिट गरिसकेपछि यो फोर्थ वेभकै करेक्सन हुन सक्ने सम्भावना कति छ? अब चाहिँ फिफ्थ वेभ जाने यहीँदेखि।
यहाँबाट 1 2 यो 3 यो फोर्थ वेभको करेक्सन,
होइन, मैले नेप्सेमा भनेको सर, यो नन लाइफमा।
सरी नेप्सेमा, नन लाइफमा भन्नुभयो?
होइन, नेप्सेमै भनेको सर।
ए नेप्सेमा, एक मिनट, नेप्सेमा भन्नुभयो यो फोर्थ वेभ मात्रै हुन सक्ने, यहीवाला करेक्सन नै
होइन होइन, यो होइन सर, यो जुन टप हामीले चाहिँ मेजरको टप भनेको छौँ नि हाम्रो थर्ड वेभ।
यहाँबाट आएर यो फोर्थ वेभ
हजुर हजुर। अनि अब चाहिँ फिफ्थ, अब चाहिँ फिफ्थ जाने सम्भावना छैन सर त्यो?
पोसिबली not, Possibly not. मैले भन्न खोजेको यो यहाँ सिद्धिएर यो सेकेन्ड वेभै हुनुपर्छ कि त होइन?
होइन भने यो फोर्थ वेभकै करेक्सन भएर मासतिरपट्टि अब बल्ल फिफ्थ सुरु हुने भन्ने कुरा चाहिँ अलिकति नहोला सायद।
त्यो प्याटर्नमा फिट हुँदैन है सर, किनभने त्यो 50 ओभरअल हेर्दाखेरि 60%।
फेरि धेरै मासतिर फेरि जाँदै जाँदैन नि। त्यसको केसमा पनि हुने के हो त, यहाँबाट तपाईँले मेजरमेन्ट लिनुभयो अनि यसलाई चाहिँ तपाईँले राख्नुभयो, इक्वालिटीको बेसिस गरिदिनु भयो, ल लग स्केलमै इक्वालिटी भनेर भन्नुभयो भने पनि कति हो त म्याक्सिमम्? यही 3000 हो।
हजुर हजुर।
फेरि पनि हाई ब्रेक गर्न सक्ने सम्भावना छैन, बुझ्नुभयो त?
त्यही त, या इक्वालिटी या 1.6 पनि कहिलेकाहीँ त जान सक्यो नि, होइन सर?
1.618 एक्सटेन्सनका केसमा हो जेनरली चाहिँ के हो भने फेरि यो थर्डको इक्वालिटी जिरोदेखि थर्डको इक्वालिटीतिर जाने हो। 1.618 चाहिँ निकै रेयर इन्सिडेन्ट हो, निकै नै रेयर हो, हुनै सक्दैन भन्ने होइन, निकै रेयर इन्सिडेन्ट हो, जाँदैन।
किनभने यो करेक्सन पनि ओभरअल हेर्दाखेरि अलिक फ्ल्याट फ्ल्याट जस्तै देखिरहेको छ, होइन sir? Double equal high equal low जस्तै जस्तै छ नि त। त्यो कारणले पनि मैले चाहिँ अब यो फोर्थ वेभ हुन सक्ने सम्भावना कतिको छ भनेर यसो।
मानिलिउँ एकछिनलाई फोर्थै वेभ भइदियो भने पनि त्यो फेरि तपाईँको करेक्सन तलै आउने हो सेकेन्ड वेभ, होइन?
हजुर हजुर।
त्यो भएको हुनाले हेर्दै जाउँ न पहिला त यो मोमेन्टहरू। अब मानौँ न त्यो प्रोस्पेक्ट्सबाट पनि मैले हेर्ने हो भने अघि तपाईँलाई अल्टरनेटिभ स्ट्रक्चरमा के भने, अल्टरनेटिभमा यदि बजारले यसरी मास्तिर लिएर जाने भएछ भने पोसिबली पाँचवटा वेभ यतैपट्टि कम्प्लिट गरिदिन्छ, अनि यो फल त आउँछ आउँछ फेरि पनि। अब यो फल आउँदाखेरि कतै पनि रिकभर नहुने जस्तो देखिएछ भने यो ऱ्याली एक्सपेक्टै गर्नु परेन, होइन?
हजुर हजुर।
त्यो एङ्गलबाट सोचौँला।
हजुर हजुर।
यहाँ चाहिँ एबिसी गरेर स्लो प्रोसेसमा लामो समय लिएर चाहिँ कन्सोलिडेट गर्ने अनि मासतिरपट्टि जान सुरु गर्ने त्यस्तो कुनै सङ्केतहरू पाएछ भने अब यो 1 2 3 4 5 सुरु भयो भन्न सकियो। त्यो बेलामा चाहिँ हामीले हेरौँला। स्टिल मानिलिउँ मासतिर 3000 3100 नै गए पनि 2800 फर्किएर आउँछ आउँछ, होइन? त्यसले फरक पार्दैन। तपाईँको 3000 3100 गयो भने फेरि बजार तलै आउन सक्दैन भन्ने होइन, तर यो 3000को जर्नी पनि के गर्छ भन्नको लागि अहिले टु अर्ली टु से। त मैले एन्टिसिपेट गरेको यो वाला हो। मासतिर जाने यहाँ पुग्ने क्रममा यताको यसको आसपास 2800को आसपास पुग्दाखेरि भोल्युम, मोमेन्टम, स्ट्रेन्थ, अरू इन्डिसेसको बिहेभियर कतैबाट पनि तलपट्टि आउने सङ्केत देखाएन, क्यान्डल स्टिक बियरिस क्यान्डल बन्दै बनेन, बुलिस क्यान्डलै बनिराखेको छ भने त हामी एक्जिट गर्दैनौँ नै। बेरिस क्यान्डल बन्यो भने मात्रै एबिसी बनाएछ कि भनेर एक्जिट गर्ने हो है। ल अरू कोही साथीहरू please।
Thank you sir.
Vishnu sir, यो अहिले तपाईँले देख्नु भएको चार्ट छ नि, यसमा यो लोवर के अरे मिडल बोलिङ्गर ब्यान्डसम्म गएर सानो करेक्सन आएर बल्ल माथि जानेवाला हो रिसेन्टमा, अब आइहाल्यो भने।
अहिले यो मिडल बोलिन्जर ब्यान्डमा एकपटक रेसिस्टेन्स फेस गर्छ, होइन?
गर्छ नै।
अनि करेक्सन आउँछ नै, होइन?
हजुर।
अनि त्यो करेक्सन आएर मासतिर जाने क्रममा इक्वालिटी गरेर यहाँबाट बियरिस क्यान्डल बनाउन सुरु गर्यो भने चाहिँ यो एबिसी करेक्सन रहेछ, बेच्ने हो भनेर भाग्ने हो, होइन?
हजुर। हजुर हजुर।
होइन, मासतिरै कन्टिन्युएसन गर्दै गयो भने हामीले बेच्नु परेन, होल्ड गर्न सकियो।
भनेपछि अहिले हामीसँग भएको नि हो।
तर बी अलर्ट, तर के हो भन्दाखेरि be alert, it can be chances of ABC मासतिरको correction corrective bounce जाने अनि त्यसपछि मार्केटले फेरि 2400को आसपास रिटेस्ट गर्न आउने।
ए।
यो चिजको लागि तपाईँलाई नेसेसरी प्रिपरेसन्सहरू छन् भने बेच्ने डिसिजन कतिखेर हो त? यदि त्यो खालको प्याटर्न बनाएर बेरिस क्यान्डल बनायो भने मात्रै। तर तपाईँ मेन्टल्ली प्रिपेयर रहनु पर्यो, यदि यो कन्डिसन बन्यो भने म यो एक्सनको लागि तयार हुन्छु भनेर।
ए, भनेपछि अहिले 2-3 दिनमा सानो करेक्सन आइहाल्यो भने सानो आउला, न त ठुलो त नआउला।
धेरै नआउला भन्ने एक्सपेक्टेसन हो, सानो करेक्सन, तर त्यो करेक्सन 3-4 दिनकै पनि हुनसक्छ, सानसानो करेक्सन्सहरू।
ए ए। अनि नन लाइफको एकचोटि फेरि भनिदिनु सरले भन्दै हुनुहुन्थ्यो, नन लाइफको मेरो पनि अलिकति थियो त्यसमा चाहिँ यो अस्ति खसेकोबाट त्यो लेभलसम्म जाने चान्सेस छ कि तलैबाट फर्केला?
नन लाइफकोमा चाहिँ कहाँ गयो पर्खनुहोस् है।
अस्ति जुन माइनस गएको थियो त्यो एरियामासम्म पुग्ला कि भन्ने कुरा।
नै, यो एरियामा पनि नपुग्ला, यसले फोर्थै वेभ बनेर अलिकति तलैबाट चाहिँ फेरि तलपट्टि फर्किएर आउला।
भनेपछि यसमा अहिले चान्सेस अलिक कम नै छ जाने माथि।
अलिक कम छ, अलिक कम छ।
ए हस्, thank you.
ल, अरू कोही साथीहरू? ल, आजलाई मैले सेसन यहीँ टुङ्ग्याएँ होइन। आज अलिकति बिजी पनि छ, लामो समय बस्न सकिएन। I'm extremely sorry, तपाईँहरूलाई वेट गराएँ र अलिकति तपाईँहरूको फुल्ली क्वेरिजहरू पनि म लिन पाएको छैन। त्यसै पनि साथीहरूले धेरै पार्टिसिपेट गर्नुहुन्न, त्यही भएर डिस्कन्टिन्यू गरौँ कि भनेर पनि सोचिराखेको छु। अब तपाईँहरूले भोट गरिदिनु होला, डिस्कन्टिन्यू गर्नुपर्छ भने डिस्कन्टिन्यू नै गरिदिउँला। Thank you.
होइन सर, यो ठिक छ, यसलाई कन्टिन्यू गरौँ, बरु हप्ताको एक दिन गरौँ न बरु, के भएर।
साथीहरूको क्वेसन एन्सर क्वेरिज नै आउँदैन त अनि के इन्ट्रेक्सन के बनाउने कुरा भयो त? भिडियो रेकर्ड गरेर हालिदिए त भइहाल्यो नि।
कन्टिन्यू त कन्टिन्यू त गर्ने बिश्नु सर, म हजुर पाल्पाको भन्ने थाहा भएको पहिले पनि।
ए छोड्नु न, it's not about the personal कुरा हो भने मलाई पर्सनली डिएम गर्नुहोस् अनि जे जे कुरा गर्ने हो गरौँला होइन। ल, thank you.
Thank you, Bishnu sir.
Thank you, thank you very much.
Thank you, sir.
Thank you सबैजनालाई पनि पार्टिसिपेट हुनुकोमा चाहिँ। अहिले हाम्रो चेतनारायण सर बिजनेस हेड अहिले यहाँ हुनुहुन्न, उहाँ मिटिङमा जानुभएको छ, त्यसैले उहाँको सेसन चाहिँ मैले एन्ड गरिरहेको छु। अनि फेरि पनि युएनसीको तर्फबाट हजुरहरूलाई दसैँको फेरि शुभकामना है त। Thank you.